स्वागत छ अरनिको खबर विशेषमा। दर्शकवृन्द, गैराती नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको सात बुँदे सहमति अनि त्यो सात बुँदे सहमति पछि भएका विभिन्न खालका टीका टिप्पणी, यसैका विषयमा केन्द्रित छौँ। आज बिहानैबाट हामी नेताहरूले पटक पटकका वार्ता गरे। कहिले मान भवनमा वार्ता भयो, कहिले भक्तपुरमा वार्ता भयो, कहिले भक्तपुरकै बालकोट जहाँ वर्तमान प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास हो त्यहाँ वार्ता भयो। विशेष गरी व्यवसायीहरूका घरमा भएको वार्ताका विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू गरिए। म पछिल्लो पटक वार्ता व्यवसायी दुर्गा प्रसाईको घरमा भएको थियो। उहाँको घरमा भएको वार्तापछि खाना खाएको जुन फोटो सार्वजनिक भयो, यसका विषयमा पनि विभिन्न खालका टीका टिप्पणीहरू भए। यति बेला म दुर्गा प्रसाईसँगै कुराकानी गर्दैछु। उहाँ यो पार्टी एकताका विषयमा के भन्नुहुन्छ? प्रसाईज्यू,
हजुर नमस्ते।
स्वागत छ अनि सँगै यहाँलाई बधाई पनि भन्नु पर्ला, किनकि तपाईँको घरमा भएको त्यो वार्ता सार्थक भयो। बधाई छ यहाँलाई।
हजुर हुन्छ, धन्यवाद। मलाई भन्दा पनि अब सम्पूर्ण देशवासीलाई नै बधाई दिनुहोस् होइन, यो वार्ता सार्थक पनि भयो।
म तपाईँसँग अलिकति अनौपचारिक कुराकानी, हुन त हामी स्टुडियोबाट कुराकानी गरिरहेछौँ, यद्यपि अनौपचारिक सन्दर्भहरू नै अलिकति बढी नै कोट्याउन चाहेँ। जस्तो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तपाईँको घरमा जुन भक्तपुरमा रहेको घरमा उहाँहरूले निकै लामो समयसम्म केही घन्टा नै वार्ता गर्नुभयो भन्ने सुनिएको थियो। कति घन्टा बस्नु भएको थियो त्यो घरमा, तपाईँको घरमा?
मेरो घरमा उहाँहरू चाहिँ तपाईँको बिहान 10:30 बजीदेखि 3:30 बजीसम्म मोटामोटी 5 घन्टा लामो वार्ता भएको हो होइन।
हजुर।
त त्योभन्दा अगाडि पनि धेरै पटक वार्ता भइसकेका थिए, धेरै पटक आउने जाने भएको थियो होइन।
ए, तपाईँको घरमा त्योभन्दा अगाडि पनि आउनुहुन्थ्यो, वार्ताहरू भएको थिए?
उहाँहरूसँग त मेरो यस्तो हो, केपी ओली भनेको मेरो बुवाको मामाको छोरा, हाम्रो पहाड एकै ठाउँ होइन, वल्लो घर पल्लो घर होइन, एउटा नाताको मान्छे उहाँ मेरो, उहाँहरूले सबैले बुझ्दा पनि हुन्छ एउटा कुरो।
ए हजुर हजुर।
अर्को कुरो, पार्टी अध्यक्ष प्रचण्डज्यू भनेको मेरो आदरणीय आदर्श पुरुष पनि हो, म उहाँको पार्टीको क्याडर छु। यहाँ एउटा कुरो कस्तो खालको लालछना लगाइयो भने व्यापारीको घरमा भनेर जुन बजारमा जुन चर्चाहरू चले सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटमा आए होइन,
ए हजुर, हो।
त्यो कुराले मलाई अलिकति चकित पनि बनाएको छ। आखिर हिजो जनयुद्ध लड्दाखेरि व्यापारीकै पैसा चाहिएको थियो, आज राज्यलाई कर पनि व्यापारीकै पैसाले बुझाइरहेछ। आज प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू लगायत सारा सबैजनाले चाहिँ नि व्यापारीले बुझाएको ट्याक्स र करबाट चाहिँ बाँचेका छन्, तर व्यापारीको उसमा जानु नहुने भन्ने कुरो होइन, बस्न नहुने भन्ने कुरो, यो कस्तो खालको कुरो हो, यो मैले बुझेको छैन होइन। तर जम्मा जम्मी कुरो त्यो मेरो प्रयत्न के थियो भनेदेखि तपाईँको यो मुलुकले निकास पाओस्। 2007 सालदेखिको जुन लडाइँ थियो, 2052 सालदेखिको जनयुद्ध, त्यो सबैलाई तपाईँको चाहिँ नि एकै ठाउँमा एकै उसमा गरौँ भन्ने कमरेड अध्यक्ष प्रचण्डको पनि चाहना र अध्यक्ष केपी ओली अहिले जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँको पनि चाहना अनुसार मैले पनि एउटा भूमिका निर्वाह गरिदिएको, म नेपाल आमाको छोरो भएको नाताले भूमिका निर्वाह गरेको हो।
हजुर हजुर।
किन मुलुकले राजनीतिक निकास पाओस् भन्ने हिसाबले नै मैले र मुलुकका 3 करोड जनताले चाहिँ सुख सुविधा पाउन् भन्ने हिसाबले मैले एउटा सहयोग मात्रै गरेको, एउटा सारथीको मैले भूमिका निर्वाह गरेको। मैले हिजो बेलुका पनि भनेको थिएँ
तपाईँको घरमा योभन्दा अगाडि पनि पटक पटक वार्ता भएर रहेछन्, तर ती वार्ताहरू चाहिँ खासै सञ्चार माध्यममा त्यति आएनन् र पछिल्लो पटकको वार्ता त्यसमा पनि तपाईँसँगै बसेर उहाँहरूसँग खाना खाएको त्यो फोटो सार्वजनिक भइसकेपछि चाहिँ निकै टीका टिप्पणी भयो। यसलाई चाहिँ कसरी लिनुभयो यहाँले?
होइन, यस्तो होइन, मैले यसलाई खासै ठुलो कुरा लिएको छैन कि नेपालमा टिका काम गर्ने भन्दा टिका टिप्पणी गर्ने मान्छे बढी छन्, काम गर्दैनन्, अर्काको कुरा खुट्टा तान्ने।
हजुर।
जस्तो त्यही ठाउँमा अरूले बसेर पनि त वार्ता मिलाइदिएको भए हुन्थ्यो नि त, त्यस्तो गरिदिएको भए हुन्थ्यो नि। तर योपल्टको टिका टिप्पणी चाहिँ के भयो भनेदेखि त्यतिखेर अध्यक्षज्यूहरू मात्रै आउनुहुन्थ्यो, योपल्ट नेपालकै प्रधानमन्त्री कमरेड केपी ओलीज्यू, सध्या केपी ओलीज्यू नेताहरू उहाँ आउनुभएको, प्रधानमन्त्री नै आएको हुनाले मिडियाहरूले फलो गरेको कारणले गर्दाखेरि त्यो भयो होइन। अब सामाजिक सञ्जालमा जुन फोटोको कुरो आयो, खाना खाँदै गरेको फोटोको कुरो, त खाना खाँदै गरेको फोटो मेरो एकजना स्टाफले त्यहाँभित्र खाना ल्याउँदै गर्दाखेरि फोटो खिचेर फेसबुकमा हालिहालेछ। त्यो ठुलो कुरा थिएन, किनभने त्यहाँ दाल भात तरकारी खाएको फोटो थियो, के त्यो टेबलमा तपाईँको हुस्की अनि त्यहाँ के माधुरी दीक्षितलाई नचाएको फोटो त थिएन नि त, कि डान्सरहरूलाई नचाएको फोटो त थिएन नि। एउटा राष्ट्रको लागि गम्भीर मुद्रामा कुरा गरेर थकित उसमा खाना खाएको फोटो थियो। हाम्रो हिन्दू परम्परा अनुसार के हुन्छ भने तपाईँको हामीले घरमा आएको पाहुनालाई खाना खुवाउने, चिया खुवाउने, हो कि नि, एउटा नास्ता गराउने हाम्रो त पर्सनलै हो नि।
हजुर।
मैले त्यो अन्तर्गत बसेर चाहिँ मैले काम गराएँ। त्यहाँ त मैले चाहिँ नि विभिन्न किसिमका मान्छे ल्याएर चाहिँ नि नाजायज काम त गरेको छैन नि। मैले गरेको थियो भने मलाई दुःख लाग्थ्यो।
प्रसाईज्यू, जस्तो हजुर यहाँले बोलिरहँदाखेरि मैले रोकेँ, त्यो जुन खाना खाएको फोटो सार्वजनिक भयो नि, त्यो फोटो सार्वजनिक भइसकेपछि चाहिँ तपाईँले किन त्यो फोटो सार्वजनिक गरेको भनेर प्रचण्ड र केपी ओलीले यहाँप्रति चाहिँ असन्तुष्टि जनाउनु भयो अरे भनेर पनि सुनिएको थियो, के हो यो चाहिँ यथार्थ?
मलाई त्यस्तो त अहिलेसम्म भनेको पनि छैन। अब अध्यक्षज्यू चितवन जानुभयो अरे होइन, मसँग उहाँहरूको त्यहाँदेखि भेट पनि भएको छैन। जम्मा जम्मी मैले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि मलाई त्यस्तो भन्नु पनि भएको छैन, भन्नु पनि हुँदैन उहाँहरूले, किनभने मैले एउटा ऐतिहासिक काम गरिदिएको छ। मैले भन्ने नि लगभग 64-65 वर्षको राजनीतिकलाई जोसुकैले मलाई जेसुकै भनुन्, काठमाडौँको भक्तपुर स्थित छिमिङमा एउटा मेरो घरमा आएर जुन सफल भयो, अन्त्य नभएका वार्ताहरू, जतिखेर पनि वार्ताहरू विफल हुन्थे, मेरोमा आएपछि वार्ताहरू आफ्नो ट्र्याकमा आउँथे।
हजुर।
योपल्टभन्दा 5 पल्ट अगाडि वार्ताहरू ट्र्याकमा आएर यो अन्तिम तपाईँको 3 बुँदे सहमति गरेर अध्यक्षज्यूहरू त्यहाँबाट उठेर हिँड्नुभएको, दुइटै अध्यक्षज्यू र भनौँ न अध्यक्ष कमरेड प्रचण्ड र तपाईँको प्रधानमन्त्रीज्यू त्यहाँबाट खुसी भएर खुसी मुद्रामा अब हामी भोलि चाहिँ तपाईँको चाहिँ नै हामी फेरि बसेर अब सहमति गर्ने, साइन गर्ने भनेर चाहिँ नि हिँडेर जानुभएको।
हजुर।
त्योसम्म मैले त्यो वार्तालाई पुर्याएँ, त्योसम्म मैले कदम चालेँ। त्यो चाल्दाखेरि मलाई चाहिँ नि एउटा कस्तो खालको आरोप लाग्यो भने म चाहिँ मानौँ म चाहिँ ज्यानमारा हुँ, मैले चाहिँ देशै बेच्दैछु जस्तो तपाईँको मैले चाहिँ अब यो हो
तपाईँलाई त ट्विटरतिर यता सामाजिक सञ्जाल फेसबुकतिर लेखिए अनुसार हुन्छ नि मेडिकल माफिया भनेर नै त्यो शब्द नै प्रयोग गरिएको थियो होइन, यो पनि देख्नुभयो होला तपाईँले।
मैले देखेको छु। म उहाँहरूलाई मेडिकल माफिया जसले भन्नुहुन्छ उहाँहरूलाई के भन्छु भने नि, उहाँहरूले पहिला नि एउटा बिरामीलाई नि 20,000 रुपियाँ दिएर सहयोग गर्नु नि, जस्तो मलाई रमिला मिश्राले भ्रष्टाचारी भन्नुभएछ, म जम्मा 8 क्लास पढेको मान्छे हुँ, उहाँको जस्तो ढाँटेर जनता ढाँटेर चुतियागिरी गरेर दुर्गा प्रसाई हिँड्दैन, त्यो उहाँलाई सुझाव दिएदेखि हुन्छ। र डाक्टर बाबुराम भट्टराईलाई पनि म यहीँबाट तपाईँहरूकैबाट डाइरेक्ट अहिले उसमा छु, उहाँलाई पनि हामीले नै डाक्टर बाबुराम भट्टराई बनाएको हो, हाम्रै पैसाले उहाँ पनि डाक्टर बाबुराम भट्टराई भएर आज ललितपुरमा उहाँले पार्टी कहाँ पुर्याउनु भयो, देश कहाँ पुर्याउनु भयो, कस्तो आशा थियो होइन। तर हामी 8 क्लास नपढेको मान्छेले आज देश जोड्नलाई, नेता जोड्नलाई, पार्टी देश जोड्नलाई र देश विकास गर्नलाई हामी लड्यौँ। तर उहाँहरू त्यत्रो पढेको विद्वान अरे, उहाँहरूले आज के भन्नुहुन्छ त व्यापारीको घरमा नजाने अरे, कहीँ नजाने, व्यापारीको घरमा नजाने, उसमा नजाने, त्यसमा नजाने, त कहाँ जाने त नेताहरू? आफ्नो काममा नजाने। अब के प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि अन्त कहीँ आउनै नहुने हो त? के प्रचण्ड
ए उहाँहरूको कुरा चाहिँ जस्तो यस्तो पनि होला कि पार्टी कार्यालय नै प्रयोग गरेको भए हुन्थ्यो भन्ने त्यो सदाशयता, त्यो आशय पनि हुन सक्ला होइन?
होइन, यस्तो हुन्थ्यो। त्यो कुरा मैले बुझेँ। पार्टी कार्यालय प्रयोग गर्दाखेरि पार्टी भिडभाड ज्यादा हल्ला हुने, त्यो हुने, त्यो हुने भएर मान्छेहरूले एकान्त चाहन्छ। कतिवटा वार्ताहरू एकान्त चाहन्छ। ठुल्ठुला राष्ट्रपतिहरूले चाहिँ डिनर गरेका छन्, भोज भतेर गरेका छन्। संसारमा ती फेसबुक सञ्जालमा आउँदाखेरि समाचारमा आउँछ त ट्रम्पले हातमा चाहिँ हुस्की बोकेको ग्लास पनि आएको छ त। ट्रम्पका कस्ता कस्ता कुरा आउँदाखेरि संसारमा कुरा हुँदैन होइन। तर हाम्रा नेताले त केही गरेका छन्, जम्मा साधारण दाल भात खाएको कुरो आज आउँदाखेरि राम्रै भ्रष्टाचारको घरमा, अपराधीको घरमा देशलाई एक बनाऊ। यिनीहरू जति पनि लागेका थिए अहिले यो पार्टी एक नहोस् भन्ने लागेका अपराधीहरूको सञ्जाल छ एउटा, त्यो त्यसले गरेको हो। म सिधासिधी भन्छु, उनीहरूसँग च्यालेन्ज गरेर लड्छ दुर्गा प्रसाई। म पनि 8 सयको पानी खाएको कुमाईको छोरो हो। जतिले मलाई यसरी अपराध गरेका छन् तिनीहरू ईश्वर छन् होइन, ईश्वरले हेर्छन्, तपाईँले मान्नु होला सर होइन, हेर्दै जानुहोस्। यो कुराले तपाईँको चाहिँ भोलि गएर देश जब विकास हुन्छ नि, इतिहासमा दुर्गा प्रसाईको नाम लेखिन्छ, लेखिनुपर्छ।
हजुर। हो, यो अर्को म यसैमा प्रसाई सर यहाँसँग सोधेँ मैले कि उहाँहरूसँग यो वार्ताको लागि मेरो घरमा आउनुहोस् भनेर चाहिँ प्रस्ताव तपाईँले लिएर जानुभएको थियो कि उहाँहरूका तर्फबाट अन्य कुनै नेताहरूले तपाईँको घर रोज्नु भएको हो कि कसरी रोजियो त्यही घर नै, यो चाहिँ के हो?
मैले एउटा सहयोग गरेको छु। होइन होइन, त्यो कुरा केही पनि होइन, मैले पनि प्रस्ताव लगेको होइन, उहाँहरूले पनि भनेको होइन। तर केपी ओलीज्यूसँग बोल्ने मान्छे कोही पनि भएन प्रधानमन्त्रीज्यूसँग। जहिले वार्ता असफल हुने, डिटेलमा कुरो नहुने, उहाँलाई नबुझाइदिने, बाहिरको कुरै नभन्ने, छेउमा जाने कोही पनि नबोल्ने, म बोल्छु म कुरो गर्छु भनेर मैले भने हो। र मैले भनेकै पनि हो केपी ओलीजीलाई यस्तो यस्तो खतरा खेल छ, त्यसलाई देशलाई निकास दिउँ, तपाईँहरू नै हो यो देशको मूल नेता, तपाईँहरूकै हातमा छ हामी 3 करोड जनताको चाहिँ भविष्य तपाईँहरूलाई त्यो हातमा छ, यो देशको भविष्य, हिमाल पहाड तराई यो सबैलाई मिलाएर अघि बढ्नुहोस्।
तपाईँहरूको हेर्नुहोस् परिवार कोही पनि छैन, हिजो अस्ति अध्यक्षको यत्रो छोरो मरेर चाहिँ घटना भयो, तपाईँको चाहिँ परिवारै छैन, बालबच्चै छैनन्, तपाईँहरूले अब के लानु छ, 2-4 वर्ष बाँच्नुहुन्छ, कमसेकम एउटा देशलाई निकास दिउँ भनेर मैले सम्झाउने काम गरेको। मैले त्यति सम्झाउने मात्रै काम गरेको, त्यति अधिकार मेरो छैन, म आम नेपाली भएर मैले गर्न पाउँदिनँ। मेरो कुरा त्यति हो।
तपाईँ त्यो जुन नेताहरूबीच दुई अध्यक्षबीच वार्ता हुँदाखेरि उहाँहरूको त्यो कुराकानी भइरहँदाखेरि तपाईँ पनि त्यहाँ छिर्नु भएको थियो, त्यो अवसर तपाईँले नै पाउनु भएको थियो कि दुईजना नेताहरू मात्रै बस्नु भएको थियो कि अरू नेताहरू पनि हुनुहुन्थ्यो कि के थियो यो चाहिँ?
होइन, दुईजना नेताहरू मात्रै हुनुहुन्थ्यो, अरू नेता कोही पनि थिएनन्। तर जतिखेर चाहिँ मैले एकपल्ट के प्रधानमन्त्रीज्यूलाई, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूलाई चाहिँ मैले आधी घन्टा छुट्टै मैले भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, यस्तो यस्तो हो, यसरी जाँदाखेरि राम्रो हुन्छ, देशले निकास पनि पाउँछ, तपाईँहरू विन विन जानुहोस्, तपाईँहरू एकजनाले पार्टी चलाउनुहोस्, एकजनाले स्वास्थ्य देश चलाउनुहोस्, यसरी जाउँ, यो गऱ्यो भने राम्रो हुन्छ। हामी सबैजना उद्योग धन्दा कल कारखाना गर्ने मान्छे आज मारमा परेका छौँ, दुःख पाएका छौँ, तपाईँहरूले अलिकति लाइन लिइदिनु हो भनेदेखि यो देश सानो छ, छिट्टै बन्छ भनेर मैले भने हो। सर अरू कुरा त केही होइन खासै होइन, तर यसलाई
त्यो वार्ताभन्दा पछाडि जुन तपाईँको घरमा जे वार्ता भयो त्यो दिनभन्दा पछाडिका दिनहरूमा तपाईँको सम्पर्क भएको छ कि छैन? के छ यो पछिल्लो घटनाक्रमप्रति चाहिँ उहाँहरूसँग प्रत्यक्ष अपडेट कतिको हुनुहुन्छ तपाईँ?
होइन। अहिले त मेरो एउटा कुरो के हो भने तपाईँलाई म भनौँ, जतिखेर धनुकधारी अर्जुन नि आफन्तबाट सबै वरिपरि आफन्तै आफन्तसँग लड्नुपर्ने भएर दिगदार भएर धनु थन्क्याएर बसेका थिए, त्यतिखेर उहाँलाई भगवान् कृष्णले आएर फेरि अर्जुनलाई मोटिभेसन गरेको थियो क्या लडाइँ गर्नलाई।
हजुर।
मैले एउटा मोटिभेसन भगवान् कृष्णले जसरी गरिदिएको थियो, सारथीको रूप गरिदिएको थियो, मैले पनि आएर भगवान् कृष्णको जस्तो एउटा रोल गरिदिएर मैले एउटा सहयोग मात्रै गरिदिएँ। वार्ता सकियो, अब वार्ता मिल्यो, नेपाल कम्युनिस्ट पार्टी एक भयो होइन। म पनि हिजो सैनिक हिरासत 6 महिना बसेको, त्यो पीडा मलाई पनि थाहा छ। र आज पार्टी एक बनाएँ, मेरो काम कर्तव्य सकेँ, मेरो उहाँहरूसँग अब कुनै लिनु पनि छैन, दिनु पनि छैन। र यहाँ धेरै कुरा एफिलिएसन दिने, मलाई एफिलिएसनै चाहिँदैन, म एफिलिएसन आउँछ भनेर मैले हस्पिटल खोले होइन। नेपाल सरकारले मलाई लाइसेन्स दियो, लाइसेन्स अनुसार मैले गरेँ।
हो, धेरैले यो भनिरहेछन्। यहाँले यो विषय जो उठाउनु भयो कि तपाईँले आफ्नो घरमा जुन वार्ताका लागि बोलाउनुको यसका पछाडि चाहिँ तपाईँ कुनै लाभ हुन्छ नि, व्यावसायिक लाभ चाहिँ दुई ठुला नेता, देशका प्रधानमन्त्री, त्यसै गरी माओवादी केन्द्रका अध्यक्षबाट तपाईँ त्यो लाभ लिन खोजिरहनु भएको थियो र त्यसैका लागि चाहिँ प्रसाईले यो खालको काम गरेको हो भनेर पनि धेरै टिप्पणीहरू भए।
अब सरलाई म एउटा कुरा के भन्छु भने, हामी आजै फुलबारीमा जन्मेको पर्साहरू हौँ होइन। हामीले स्कुल हस्पिटल मात्रै त्यसै बनाएर पुल धर्मशालाहरू बनाएर दान गर्नेको सन्तान हो दुर्गा प्रसाईहरू भनेको। पूर्वमा बुझ्दा हुन्छ, कुरा बुझ्नु हो कि पूर्वमा फोन गरेर बुझ्दा हुन्छ।
हजुर।
र हामी खान नपाएको त्यो उसको सन्तान होइन, सबैभन्दा ठुलो कुरो। र हामीलाई कुनै राजनीतिक आशा 2-4 करोड रुपियाँ आउँछ खाउँला भन्ने आश होइन। हामीसँग 2-4 हजार करोडको सम्पत्ति अहिले पनि स्टिल हामीसँग छ। कहाँबाट आयो भनेर खोज्दा पनि हुन्छ। बाउहरू 2007 सालमा जङ्गल फाँडेर झापा आएर बसेका हुन्, त्योभन्दा अगाडि कहाँबाट आयो भन्दाखेरि नेपाल आयो, नेपालमा जङ्गल फाँडेर बसेका छन्।
हजुर।
अहिले म प्रश्न पारिदिन्छु होइन, यी कुराहरू के हुन् भन्दाखेरि मलाई लोभै छैन। मेरा छोराछोरी दुइटै डक्टर हुन् सर, तिनीहरूलाई सम्पत्ति नै चाहिँदैन। आजको स्थितिमा मैले कुनै लोभ गरौँला उ गरौँला भन्ने होइन। मलाई राजदूत दिँदा पनि चाहिँदैन, जीएम दिँदा पनि चाहिँदैन, मलाई मन्त्री दिँदा पनि चाहिँदैन। म जम्मा जम्मी हस्पिटल चलाएर बस्ने मान्छे हो, मलाई सम्बोधन पनि चाहिँदैन नेपालको। मलाई यो अब आयो यहाँ चाहिँ कस्ता कस्ता कुरा आए तपाईँको चाहिँ हाम्रा चाहिँ ठुल्ठुला डाक्टर बाबुराम भट्टराई जस्ता विवेकशील साझा पार्टीका हुनुहुन्छ नि, ठुल्ठुला मान्छे जस्ता टिचिङमा बसेर अनसन बसेर चाहिँ सरकारको जागिर खाएर चाहिँ अनसन बसेर दुनियाँलाई रुवाउने मान्छेहरू सबैका फेसबुक केही आउनेले आए होइन। तर दुर्गा प्रसाईलाई एफिलिएसन दिनुपर्छ भनेर मलाई चाहिन्छ भनेर म गएको पनि होइन, मलाई चाहिँदैन पनि, म त्यस्तो गरेर हिँड्दिनँ। नेपाल सरकारले मलाई दिन्छ कि दिँदैन, मेची अञ्चलको कुरो हो। मेची अञ्चलका 29 लाख जनताले स्वास्थ्य शिक्षा रोजगार पाउँछन् कि पाउँदैनन्, वञ्चित गर्ने हो कि होइन भन्ने कुरो त्यहाँ हो। कुरो तपाईँको मैले एफिलिएसन पाउने होइन, एफिलिएसन पाउँदा मेची अञ्चलका 29 लाख जनताले पाउनुपर्छ, कुरा त्यहाँ हो। र शिक्षा स्वास्थ्य रोजगारी मेची अञ्चलमा हुनुपर्छ मेरा लागि। म त अमेरिका गएर दबाई गर्न सक्छु सर, म त अहिले पनि अमेरिका गएर संसारको सबैभन्दा महँगो सिटीमा बस्न सक्छु, यो घमण्डका साथले भन्छु म। त्यो परिवारको मान्छे हुँ, त्यो बेस बनाइसकेको मान्छे हुँ। म कुनै भ्रष्ट पनि मैले भनिसकेँ त, म जम्मा 8 क्लास पढेको मान्छे, कुनै जागिर खाएको थिएन मलाई भ्रष्ट भनेर लेख्यो।
हजुर।
कुन पोस्टमा बसेको थिएन मलाई आज चाहिँ तपाईँको चाहिँ नाना भातीका चाहिँ आरोपहरू लगाइँदैछन्। त्यो कुरा बुझ्नु जरुरी छ क्या उहाँहरूले, मान्छे चिनेर कुरा गर्नुपर्छ क्या उहाँहरूले बुझेर।
हुन्छ हजुर। प्रसाईज्यू, यहाँसँग हामीले जुन यहाँको घरमा दुई दलका नेताहरू बीचको जुन वार्तापछि जुन एक खालको सहमतिको एउटा आधार तयार भयो र यहाँ चाहिँ दुई पार्टीका अध्यक्षसँगै बसेर जुन खाना खाएको फोटो सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालमा जे जस्ता टिप्पणी भए, यसैका विषयमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। अन्य सन्दर्भमा हामी अरू कुनै दिन यहाँसँग कुराकानी गर्नेछौँ।
हुन्छ
हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ हुन्छ, मलाई पनि तपाईँले यो फोन गरेर होइन एउटा मेरो कुरा राख्न दिनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। यो मेरो कुरा सुनिदिनु हुने सबैजनाले बुझ्नु होला, म यथार्थ सत्य बोलेको हो, म अर्को सत्यभन्दा अर्को कुरो बोल्दिनँ। मेरो ठिमी स्थित मेरो घर भनेको 55 सालमा बनेको घर हो, म कुनै नव धनाढ्य होइन। यो कुरा बुझ्नु पनि जरुरी छ सबैले, किनभने मेरो बाउ 7 सालमा आएर झापामा जङ्गल भाँडेर बसेको सन्तान हो। हिजो अस्ति खाएको अर्काको हतियार होइन, चरौटे भरौटे पनि होइन। कुरो बुझ्नुभयो कि सर?
हजुर हजुर,
कुरा त्यो हो। यो कुरा सुनाउनु पाउँदा तपाईँलाई मलाई पनि खुसी लागेको छ।
हस् हस्, फेरि पनि धन्यवाद।
ल धन्यवाद। हस् ल।
उहाँ हुनुहुन्थ्यो व्यवसायी दुर्गा प्रसाई। उहाँको भक्तपुर ठिमी स्थित घरमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेका अध्यक्ष प्रचण्डले वान टु वान वार्ता गर्नुभएको थियो र त्यो वार्ता गरिसकेपछि दुर्गा प्रसाईको भक्तपुर ठिमीमा रहेको घरमा दुई पार्टीका अध्यक्ष त्यसै गरी दुर्गा प्रसाईले सँगै बसेर खाना खाएको त्यो फोटो सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू भए र सामाजिक सञ्जालमा भएका केही टीका टिप्पणी, सामाजिक सञ्जालमा व्यक्त गरिएका केही आशंका, यसैको सेरोफेरोमा रहेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हामी अरनिको खबर विशेषमा छौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच भएको पार्टी एकताका सन्दर्भमा भएको त्यो सात बुँदे सहमति अनि यही सात बुँदे सहमतिकै आसपास र केही पृष्ठभूमि यसलाई जोडिरहेका छौँ। हामी निरन्तर यही विषयमा केन्द्रित रहनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।